नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको स्टिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर युबराज संग्रौला। उहाँ पूर्व महान्यायाधिवक्ता हुनुहुन्छ, प्रखर वक्ता। नेपालको पछिल्लो विकसित राजनीतिक न्यायिक सम्पूर्ण क्षेत्रका बारेमा नजिकबाट नियालिरहनुभएका प्राध्यापक डाक्टर युबराज संग्रौलासँग पछिल्लो विकसित घटनाक्रमले के सङ्केत गर्छ, अलिकति विश्लेषणात्मक, अलिकति सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
नेपालको पछिल्लो विकास भएको यसो घटनाक्रम हेर्दा कता कता अप्ठ्यारो अवस्था सिर्जना हुन लाग्या हो कि, त्यस्तो मानिसहरू एक खाले त्यस्तो विश्लेषण गर्छन्। यसकारण कि संविधान त 2074 माघ 7 सम्म तीनवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। आगामी वैशाख 31 गते स्थानीय तहको एक चरणको निर्वाचन, तत्पश्चात जेठ 31 गते फेरि अर्को चरणको निर्वाचन गर्ने भनेर सरकारले भनेको छ। त्यसका बारेमा बडा दुविधाजनक कुराहरू मानिसहरू गरिरहेका छन्। यदि यो चुनाव सम्पन्न हुन सकेन भने यो संविधानको भविष्य के रहने भन्ने एउटा प्रश्न छ भने, भयो जबरजस्ती गरियो, अर्को पक्षले सशक्त प्रतिकार प्रतिवाद गर्यो भने त्यसपछि उत्पन्न हुने प्रतिक्रिया के रहला, यस्तो प्रश्न पनि छ। समग्रमा यो विकास भएको घटनाक्रमको तपाईँको अलिकति विश्लेषण सुनौ, तत्पश्चात म अरू विषय काउन्टर रेज गर्दै अघि बढ्नेछु। कृपया
पहिलो कुरो त यहाँले मलाई बिहान आज बोलाएर यो मौका दिनुभयो, आभार व्यक्त गरौँ। यहाँले भनेको कुरो बडा ठिक हो, देश अप्ठ्यारो स्थितिमा छ। समस्याहरू, केही समस्याहरू आफै समस्याको रूपमा उम्रिन्छन्, केही समस्या चाहिँ बनाइन्छ क्या, यो बनाइएको समस्या हो। दुई तिनवटा सैद्धान्तिक कुराबाट यसलाई पहिला छोटोमा राखौँ।
कृपया।
स्थानीय निर्वाचन जनताको डेभलपमेन्टसँग, जनताको विकाससँग सरोकार राख्ने कुरा हो, यो राजनीति होइन। त्यसैले यसमा राजनीति हाल्ने काम जुन गरियो, यो एउटा बडा जनताले नचाहेको, जनताले नसोचेको एउटा कुरा हो। दोस्रो कुरो, हामी सङ्घीयतामा गएका छौँ, हामी बोक्छौँ सङ्घीयता, सङ्घीयताको चरित्र हामी केही पनि गर्दैनौँ। सङ्घीयतामा कहाँ हुन्छ कुनै एउटा क्षेत्रमा सधैँ एकैचोटि चुनाव? त कुनै एउटा प्रान्तमा अहिले चुनाव हुन अप्ठ्यारो छ भने त्यसलाई राख्नुहोस्, अन्त चुनाव गर्नुहोस्, त्यसको सिमानाको विवाद छ त्यसपछि बसेर छलफल गर्नुहोस्, त्यसको हैसियतका बारेमा केही प्रश्न छन् राजनीतिक पार्टीहरू पछि बसेर गर्नुहोस्। तर एउटा प्रान्त जो देशको करिब करिब 12-15% मात्रै हुन्छ, 12-15% जनताको समस्यालाई लिएर देशको 90% जनतालाई उनीहरूको विकासको अधिकारबाट वञ्चित गर्न सकिन्छ? यो हो राजनीति। त्यसैले यो बनाइएको समस्या हो। अर्को कुरो, कहाँबाट स्थानीय निकाय उहाँहरू यति लामो समय राखेर दुईटा चरणमा निर्वाचन गर्न सक्नुहुन्छ? उहाँलाई हिजो चेत खुल्यो प्रधानमन्त्रीलाई, पहिलाको निर्वाचनको मतपेटिका राखेर बसौँ, सुरक्षाको प्रश्न हुन्छ। अनि दोस्रो चरणको निर्वाचन पहिल्यै यो परिणाम घोषणा गरेर गरौँ, त्यसैले बगाउँछ, अब गर्छ।
प्रभाव पार्छ, त्यसले प्रभाव पार्छ
अब हेरौँ परिस्थिति के हो भन्दाखेरि सरकारमा जो छ, सत्तामा जो छ, हामीले उसका विरुद्धमा वा उसलाई सचेत गर्ने हो। प्रतिपक्षमा बस्या त ऊ सत्ता बाहिर हुन्छ, उसलाई भन्ने कुरा हुँदैन भन्छु म, चाहे माओवादी प्रतिपक्षमा बस्या होस्, चाहे एमाले वा चाहे काङ्ग्रेस। जनताको प्रतिनिधित्व गर्ने राज्य त सरकारले चलाएको हो नि, त्यसैले प्रतिपक्षले गल्ती गर्दैन, गल्ती सत्ता पक्षले गर्छ जहिले पनि। यही हो डेमोक्रेसीको आधारभूत रूप। सत्तामा बसेर प्रतिपक्षलाई गाली गरेर शासन गर्न पाइन्छ? प्रतिपक्ष बाहिर बस्छ, सत्तालाई गाली गरेर फेरि सत्तामा जान खोज्छ। यो बेसिक डेमोक्रेसीको नियमभन्दा बाहिर गएर अब हेरौँ हुन्छ के, यो के क्रिएट गर्न खोजिएको हो भन्दाखेरि पहिलो चरणको निर्वाचन भयो, मत घोषणा भयो, मानिलिउँ प्रतिपक्षले अक्सर प्रतिपक्षमा बस्नेले स्विप गर्छ। हाम्रो एसियाको कल्चरै छ, जो प्रतिपक्षमा छ सत्तामा बस्नेका विरुद्ध मत ल्याउँछ क्या। अहिले नेपालको इतिहासै हेऱ्यो भने पनि त्यही हो, लामो समयदेखि।
लामो समयदेखि।
अब प्रतिपक्षमा बस्नेले बढी भोट ल्यायो भने त्यसपछि सत्तापक्ष भोट गर्न चाहँदैन, त्यो चुनाव गर्न चाहँदैन।
निर्वाचन समाप्त भयो। यदि प्रतिपक्ष चुनावमा राम्रो परिणाम ल्याउन सकेन भने उसले त गर्नै राजनीति धाँधली भयो, म बस्दिनँ भन्छ अर्को चुनाव। भनेपछि जनताको जीवनमा खेलवाड गर्ने अधिकार यी राजनीतिक पार्टीलाई कसले दिएछ? मेरो प्रश्न हो। उहाँहरूले जीवनमा खेलवाड गर्न पाउनुहुन्छ? मान्छे हेर्नुहोस्, जन्म दर्ता गर्न जाँदाखेरि मान्छे पाइँदैन, विवाह दर्ता गर्न जाँदाखेरि मान्छे पाइँदैन। तपाईँहरू राजनीति गर्नुहुन्छ सत्ताको लागि गर्नुहोस् न, चाहे मधेसी मोर्चा, चाहे माले, चाहे एमाले, चाहे माओवादी, चाहे तपाईँ सत्ताका लागि मन्त्री हुनको राजनीति गर्नुहोस् न, जनताको विकासमा किन राजनीति गर्नुहुन्छ? 27 वर्षसम्म उहाँहरूले जनताको विकासमा राजनीति गर्नुभयो। अलिअलि बनेका बाटा सिद्धिए, देशले बनाएका उद्योग सबै उहाँहरूले बेचेर खाइसक्नुभयो पहिल्यै। खोलामा पुल छैन, काठमाडौँ क्यापिटलमा मान्छे हिँड्न पाइँदैन, उहाँहरूले चलाएको धुलोबाट मान्छे बिमारी छ, कलेजहरूमा पढाइ हुँदैन, विद्यार्थी कलेज जान सक्दैन धुलोले। तपाईँको जाम 3 घन्टा हुन्छ बाटोमा, 7 बजे कलेज पढ्न गएको विद्यार्थी 12 बजे कलेज आइपुग्छ। हरेक देशमा एजेन्सीहरू छन्, जाँचका बेला प्रवेश परीक्षाका बेला हडताल गर्ने त छँदै थिए, अब त यस्तो ठाउँमा कसरी पढ्ने भनेर विद्यार्थी विदेश जान्छ, 60 अरब रुपियाँ विदेश गइरहेछ। उहाँहरूले गर्न खोजेको के?
त्यो योजना अनुसार पलायन गराउने त्यो योजना अनुसार भइरहेको रहेछ होइन?
एक्ज्याक्टली।
अब बताइदिनुहोस् त, जुन ढङ्गले काम भइरहेको छ नि, कर्म जुन देखिएको छ, यहाँले केही व्याख्या गर्नुभयो, यो नियत नै हाम्रो नेतृत्वको ठिक छैन कि, अथवा उहाँहरू चाहनु त हुन्छ नेपालको हित होस्, नेपालीको हित होस्, तर कुनै त्यस्तो तत्त्वले बाध्य पारिरहेको छ, के को उपज हो यो?
मैले सूत्रबद्ध गर्दाखेरि अहिले मैले एउटा किताब लेखेँ, सिद्धियो, प्रकाशनमा आउन लागेको छ, निसङ्कोच अभिव्यक्ति भन्ने। मैले त्यहाँ अलि विहंगम विश्लेषण गरेको छु। दुईटा चरित्र देख्छु। एउटा हाम्रो नेपालको लिडरसिपको स्युडो नलेज, स्युडो नलेज भनेको अवैज्ञानिक ज्ञान जसलाई उहाँहरू वैज्ञानिक भनेर ठान्नुहुन्छ, नभएको ज्ञान जो ज्ञानै होइन जसलाई ज्ञान ठान्नुहुन्छ। उहाँ तथ्याङ्कमा बसेर आधारित भएर काम गर्नुहुन्न, उहाँहरू तथ्यमा आधारित भएर काम गर्नुहुन्न, उहाँहरू सत्यको जरामा पुगेर काम गर्नुहुन्न, उहाँले जे जानेको छ त्यही सत्य हो भनेर उहाँ हिँड्नु भएको छ। एउटा समस्या यो। दोस्रो कुरो, हामी सामरिक एउटा यस्तो सामरिक ठाउँमा बसेका छौँ। यो इतिहासदेखि अहिलेसम्म हेर्दाखेरि युवराजजी तपाईँलाई एउटा कुरो भनौँ, यो 5औं या 6औं देश हो, बुझ्नुभयो, एसियामा जन्मिएको।
त्यति पुरानो हाम्रो इतिहास छ।
पहिला गान्धार जन्मियो, गान्धार पछाडि कुरु जन्मियो, कुरु पछाडि पाञ्चाल जन्मियो, पाञ्चाल पछाडि अरू एउटा दोडा जन्मे, अनि त्यसपछि नेपाल जन्मियो। हेर्नुहोस्, मलाई त यो देशको मान्छे हुँ भन्दा मात्रै पनि गौरव लाग्छ। हेर्नुहोस्, संसारमा कुनै देश छ जो एकचोटि जन्मिएपछि मर्यो? मेरो देशको सिंहदरबारभन्दा अमेरिका बनेको थिएन। यी मान्छेलाई थाहा छ, यी प्रधानमन्त्री, यी देशका नेता, यो देशका कुनै पार्टीका अध्यक्षलाई यो महानता थाहा छ? अनि त्यो देश त्यहाँबाट यहाँसम्म आएको छ। त्यति बेलादेखि सामरिक छ। उता चीनका बादशाहहरू सधैँ भयङ्कर ठुल्ठुला छन्। कहिले मङ्गोलले पुरै चीन लिएको छ, कहिले चिङ वंशले लिएको छ, कहिले के यहाँ हाम्रोमा कहिले राजा अशोका थाइल्यान्डदेखि अफगानिस्तानसम्ममा राज्य थियो अशोकाको। तर नेपालमा हेर्नुहोस् इतिहास, यिनीहरूले पढ्नुपर्ने कुरा, राजा अशोकको हजुरबाउ चन्द्रगुप्त मौर्यलाई नेपालको सेनाले पाटलिपुत्रमा गएर धननन्दलाई हटाएर राज्यरोहण गरायो। यो इतिहास पढाएको छ यिनीहरूले। इन्डियाका टेलिसिरियलहरूले चाणक्यमा देखाएको कुरो त हेरे होला नि यिनीहरूले। त्यही गुण तिर्नको लागि राजा अशोक लुम्बिनीमा आए, पिलर गाडे, स्तम्भ गाडेर त्यहाँ नेपाल लेखे, त्यहाँबाट काठमाडौँ आए। काठमाडौँमा आएर देवपाटनमा छोरी चारुमतीको नेपाली राजासँग बिहे गराए। त्यही चारुमतीले बनाएको चाबेलको गुम्बा अहिलेसम्म छ, पशुपतिनाथ अहिलेसम्म छ। हामीलाई के अरे मगधले आक्रमण गरेन, चीनले पनि आक्रमण, तर त्यो सामरिक शक्ति अहिलेसम्म पनि नेपाल सामरिक बीचमा बसेको एउटा हिमालको फेदमा एउटा संस्कृतिको रूपमा विकास भएको यो चीन र दक्षिण एसियालाई जोड्ने कडीको रूपमा अहिलेसम्म आयो। हेर्नुहोस्, स्युडो नलेज छ।
हामी सधैँ राजनीतिमा त छौँ नि। अशोकको राजनीति पनि थियो, चिनिया सम्राटहरूको राजनीति पनि थियो, अहिले पनि भारत छ, अहिले पनि चीन छ। अहिले आधुनिक विकासका ठुल्ठुला क्षेप्यास्त्र बोक्ने यी दुईटा देश हुन्। नेपाल स्वाभाविक रूपमा भारतले प्रभावित गर्न खोज्छ, स्वाभाविक रूपमा चीनले पनि प्रभावित गर्न खोज्छ। भारतको प्रभाव बढी भयो भने चीनले आफ्नो प्रभाव बढाउँछ, चीनको प्रभाव भयो भने भारतले, उनीहरूका आँखा त हामीसँग रहन्छन् नि। मैले ठट्टा गर्दा एक ठाउँमा भनेको थिएँ, दुईटा घर छन्, दुईटै घरमा लायक लायक छोराहरू छन्, बिचमा बडा राम्रो पढ्ने साह्रै ट्यालेन्ट केटी बिचका घरमा छन्, दुईतिरका केटाले हेर्दैन मैले बिहे गर्न पाए हुन्थ्यो भनेर लभ गर्ने प्रतिस्पर्धा त हुन्छ नि। हाम्रा देशका शासकहरूले यो अपर्च्युनिटीलाई प्रयोग गर्न सकेनन्। हाम्रा देशका शासकले दुईटाको यो दुईटा सभ्यताको बिचमा बसेर आफूलाई लम्पट बनाएर बेचिदिए। समस्या यहाँनिर आयो।
तपाईँले पञ्चायत पनि बेहोर्नुभयो, देख्नुभयो, क्रियाशीलै हुनुहुन्थ्यो, पञ्चायतको विरुद्धमा पनि तपाईँ मुभमेन्टमा क्रियाशील हुनुहुन्थ्यो। 46देखि 62 63 सालसम्म पनि तपाईँ क्रियाशील बेहोर्नुभयो, देख्नुभयो। अनि 62 63देखि अहिलेसम्मको यो तीनवटा कालखण्ड के पञ्चायत एक खाले सिस्टम थियो, 46 पछिको दलीय प्रतिस्पर्धात्मक बहुदलीय प्रजातन्त्र बन्यो अर्को खाले सिस्टम, अनि 62 63देखि अहिलेसम्म आइपुग्दा गणतान्त्रिक काल। अब तपाईँ बताइदिनुहोस् त, जुन खालको नेतृत्वसँग तपाईँ जुझेर हिँड्नुभयो त्यही नेतृत्व लामो समयदेखि नेपालको राजनीतिमा एक्ट गरिरहेछ, त्यही नेतृत्व हाबी छ। तपाईँको सारमा भनाइले के देखाउँछ भने यो नेतृत्व असफल छ, नयाँ परिस्थिति सिर्जना गर्ने सामर्थ्य नेपाली जनले राख्नुपर्छ अथवा त्यो बन्ला भन्ने काहीँ न काहीँ आश गर्नुभयो होला। यो कसरी अब के होला त बताइदिनुहोस् त, किनभने नेतृत्व त्यही छ, पार्टी पनि सालाखाला तिनै खालका तिनै मानिसहरू छन्, बताइदिनुहोस् त।
यहाँ मलाई आउँदा डर लागिरहेको थियो, आज जीवरामजीले काहीँ न काहीँ मलाई यहाँ हाल्नुहुन्छ भन्ने मलाई डर थियो, अब हालिदिनु भयो, हालेपछि बोल्नुपर्छ। अब हेर्नुहोस्, अलिकति त्योभन्दा अगाडि एक मिनटमा पृष्ठभूमिमा जाउँ। 2007 सालमा नेपालमा परिवर्तन भयो। नेपालको त्यति बेलाको परिवर्तनमा म नेपाली काङ्ग्रेसलाई ठ्याक्राक्कै त भन्दिनँ, तर विश्वेश्वर प्रसाद कोइराला र कम्युनिस्टहरूलाई पनि ठ्याक्कै भन्दिनँ, तर मनमोहन अधिकारीको इतिहास अहिले पढ्दाखेरि बडा सशक्त भूमिका छ। उनीहरूको मोमेन्ट ब्रिटिसहरूको विरुद्धमा बिहारमा ब्रिटिसको विरुद्धमा लड्न भारतको पक्षमा पनि र नेपालको पक्षमा पनि विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो आत्मवृत्तान्तमा बडा सही ढङ्गले लेखेका छन् कि त्यति बेला भारतको त्यो मुक्ति आन्दोलनमा उहाँ किन संलग्न हुनुभयो भन्दाखेरि भोलि भारतको सकारात्मक सहयोगबाट नेपालमा पनि जानिया शासनको समाप्त भएर प्रजातन्त्र आउनुपर्छ भनेर भन्नुभयो। तर दिल्लीले के गर्यो भन्दाखेरि जब भारत मुक्त भयो, दिल्लीले त्रिभुवनसँग र मोहन शमशेरसँग कुरा गर्यो, विश्वेश्वर प्रसाद कोइरालासँग छलफलै गरेन। दिल्ली बोलाइयो र दिल्ली बोलाएर विश्वेश्वर प्रसाद कोइरालालाई तपाईँ गृहमन्त्री बन्नुहोस् वा त्यस्तै कुनै मन्त्री बन्नुहोस्, प्रधानमन्त्री मोहन शमशेरलाई दिउँ भनेर भन्यो। त्यहाँदेखि जवाहरलाल नेहरूको नीति के देखियो भन्दाखेरि नेपाललाई स्वतन्त्र राष्ट्र दिने, स्वतन्त्र राष्ट्र दिनुपर्ने तीनटा कारण देखिए त्यति बेला। एउटा कारण त 1947मा ब्रिटिसले नै नेपालसँग गोर्खा ब्रिगेडको हकमा त्रिपक्षीय सन्धि गरिहाल्यो, नेपाल स्वतन्त्र भनेर ब्रिटिसले घोषणा गर्यो त्यहाँ। त्यो सन्धि हाम्रा लागि अत्यन्तै घातक छ, तर ब्रिटिस झुकेरै हो वा के हो, हाम्रो स्वतन्त्रता भारत स्वतन्त्र हुनुभन्दा अगाडि ब्रिटिसले स्वीकार गर्यो। दोस्रो कुरो पाकिस्तान र इन्डिया टुट्यो। पाकिस्तान र इन्डिया टुट्ने बेलामा भारत त वास्तवमा एउटा एकीकृत राज्य त इतिहासमा कहिले पनि रहेन नि, त्यो 100-200 वर्ष एकीकृत राष्ट्र रह्यो। अशोकले बनाएको साम्राज्य अशोक पछाडि टुट्यो, बन्दै टुट्दै बन्दै टुट्दै कहिले 500 राज्य, कहिले एउटा राज्य, कहिले यो क्रम चलेर आयो। अब भारत र पाकिस्तान टुट्ने बेलामा चाहिँ यदि नेपालको स्वतन्त्रता नदिने र नेपाललाई पनि गार्ने हो भने त त्यति बेलाको 2 लाख गोर्खा ब्रिगेड जो भर्खर दोस्रो विश्वयुद्ध लिएर आएको थियो, त्यो नदिने बित्तिकै पाकिस्तान जान सक्ने खतरा भयो यो आर्मी। त्यसकारण नेपाललाई स्वतन्त्रता दिनपर्ने बाध्यता भयो। तर एउटा छद्म पोलिसी त्यति बेलाको भारतीय नेतृत्व जवाहरलाल नेहरूले के गरे भने आफ्नो सल्लाहकार राजालाई पठाए, आफ्ना सल्लाहकार मन्त्रालयमा पठाए, अनि उनको प्रशासनले हाम्रा राजनीतिज्ञ चलाउने एउटा परिपाटी बनाए, जो कुरालाई विश्वेश्वरले रियाक्ट गर्दै आए, जसको परिणाम जवाहरलाल नेहरूको र जवाहरलाल नेहरूको र विश्वेश्वरको बिचमा राम्रो सम्बन्ध भएन। यो कुरो अहिलेको नेपाली काङ्ग्रेसले कुन नेताले बनाएको पार्टीमा उहाँहरू बस्नु भएको छ, मलाई अहिले बडा दिगदार लाग्छ यो कुरो भन्दा। कुन मूलको पानी खानु भएको थियो सोच्नुहोस् एकपल्ट तपाईँहरू आफ्नो इतिहासप्रति। त्यो महान नेता जसले यो देशलाई स्वतन्त्र देश बनाउन खोज्यो त्यही मूलको पानी खानु भएको छ? यो प्रश्न हरेक नेपाली नागरिकले उहाँहरूलाई गर्नुपर्ने बेला भएको छ। एक, अब त्यसको दोस्रो चरणमा हेर्नुहोस्, जवाहरलाल नेहरूसँग अलिकति कन्फ्रन्टेसनको विश्वेश्वरको हुँदै आयो, त्यो सरकार लड्यो, मातृका प्रसादलाई प्रधानमन्त्री बनाएर विश्वेश्वरलाई ब्याक गराइयो। तर नेपाली जनताहरू लोकतन्त्रको पक्षमा जाँदै थिए। त्यही क्रममा फेरि 2015 सालमा चुनाव भयो। विश्वेश्वर प्रसाद लोकप्रिय नभएको भए त्यो चुनाव जित्नुपर्ने कारण थिएन, प्रधानमन्त्री भए। र त्यहाँनिर आएपछि महेन्द्रको र विश्वेश्वर प्रसाद कोइरालाको, यो मान्छेले नबोलेको कुरो म बोल्दैछु, एउटा विचित्रको इन्ट्रेस्ट समायोजन भयो त्यहाँ। हेर्नुहोस्, विश्वेश्वर पनि चाहने नेपालको स्वतन्त्रता, महेन्द्र पनि चाहने नेपालको स्वतन्त्रता, सल्लाह गरेर गरे वा के गरे त्यो कुरो आत्मवृत्तान्तमा विश्वेश्वर प्रसादले धेरै लेखेका छैनन्। तर यदि नेपाललाई जोगाउने हो भने चीनसँग हाम्रो सम्बन्ध हुनुपर्छ। बीपी गए, त्यही फुट स्टेपमा पछि महेन्द्र गए र यसपछि भारतमा परिवर्तन भयो। यिनी पछाडि जवाहरलाल नेहरू पछाडि इन्दिरा गान्धी, लालबहादुर शास्त्रीको खासै प्रभाव रहेन। इन्दिरा गान्धी आइसकेपछि अब यहाँनिर आइपुग्दाखेरि कन्फ्रन्टेसनल पोलिटिक्स भयो। हाम्रो पोलिटिक्स, हाम्रो यो कोल्ड वेभ सुरु भयो नेपाल र इन्डियाको बिचमा। हामीले स्वतन्त्रता, यी दुई राजा महेन्द्र र बीपीले स्वतन्त्रताको कुरा गरे, त्यही बेला तपाईँले हेर्नुभयो भने कम्युनिस्ट मुभमेन्ट गेन गर्दै आयो। पुष्पलालको नेतृत्वमा कम्युनिस्ट पार्टी गेन गर्दै आयो। मनमोहन जस्ता उनीहरूले त भोकल रूपमा बाहिर नेपालको स्वतन्त्रताको कुरा उठाए। बाहिर कम्युनिस्टहरूले, लेफ्टहरूले नेपालको स्वतन्त्र नेपालको कुरा उठाउने, राजा महेन्द्र डिप्लोमेसीमा आफ्नो आफ्नो राज्य व्यवस्थालाई स्वतन्त्र बनाउन खोज्ने, बीपीको पनि त्यही लाइन भएपछि पहिलोचोटि नेपालको इतिहासमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा सबैको एउटा दृष्टिकोण बनेको थियो। यो कोल्ड वेभबाट अब जब चीनसँग नेपालको सम्बन्ध भयो, यहाँनिरबाट हाम्रो एक्चुअल प्रब्लम अहिलेको यो यहाँको प्रश्नको जवाफमा म आउन लागेको छु। यहाँनिरबाट एउटा क्राइसिस के सुरु भयो भन्दाखेरि चिनियाहरूसँग सम्बन्ध भइसकेपछि 1954मा यहाँ चाउ एनलाई आए, त्यसपछि 1962मा भारत र चीनको बिचको लडाइँ भयो। त्यसपछि चिनियाहरूले के बुझे भन्दाखेरि यो भारतसँगै नजिक भएको देश हो, सांस्कृतिक हरेक रूपमा, त्यसैले राजनैतिक हस्तक्षेप गर्नुहुन्न, तर यसलाई आफै सर्भाइभ गर्नको लागि उपाय दिनुपर्छ भनेपछि बाटाहरू बनाइदिए, उद्योगहरू बनाइदिए, ट्रली बस हालिदिए, भ्रिकुटी कागज कारखाना बनाइदिए, बाँसबारी छाला उद्योग बनाइदिए, तपाईँको तल धागो उद्योग बनाइदिए बुटवलमा, त्यसपछि चिनी कारखाना बनाइदिए, हेटौँडामा कपडा उद्योग बनाइदिए, यहाँ चाहिँ हरिसिद्धि उद्योग। यो उनीहरूले के थियो भने उद्योगप्रति नेपालीहरूको चासो जागोस् र औद्योगिकरण गरौँ भनेर उनीहरूले यो ल्याइदिए। र यसपछि तपाईँको राजा महेन्द्रले दुई पञ्चायतका धेरै कुराहरू म स्वीकार गर्दिनँ, तर पञ्चायत आएका बेला त्यति बेला राज्यका सबै संयन्त्रहरू चाहिँ निर्माण भए। ती राज्यका संयन्त्रहरू निर्माण गर्ने कुरामा पञ्चायतको त्यति बेलाको then छ। जस्तो अदालत बन्यो, त्यसपछि मन्त्रालयहरू बने, विभागहरू बने, त्यसपछि विश्वविद्यालयहरू बने, एउटा संयन्त्र त्यति बेला बन्यो, इन्फ्रास्ट्रक्चर पनि आयो। अब यसपछि भारतको डिप्लोमेसी नेपालप्रति कन्फ्रन्टेसनल भयो। अनि भारतको डिप्लोमेसी कन्फ्रन्टेसनल भइसकेपछि उनीहरूले यहाँको पोलिटिक्सभित्र सूक्ष्म विश्लेषण, यो विश्लेषण गर्दै त्यो व्यवस्थापनको नीति लिए। जब भारतले यो लियो, हाम्रा नेताहरू लम्पसार परेर उनीहरूकोमा बिक्न जान थाले। त्यो पञ्चायतमै सुरु भइसकेको थियो, पञ्चायतमै बिक्न जाने क्रम सुरु भइसकेको थियो। राजा महेन्द्रलाई असफल पार्न पनि भारतसँग लम्पसार पर्नेहरू केही पञ्चनेताहरूले असफल बनाए, वीरेन्द्रलाई ध्वस्तै बनाए लम्पसार पर्न जानेहरूले नि। त्यो कल्चर 2047-46 साल पछाडि त तपाईँको अब के भन्नु, यो त यहाँभन्दा पछाडिको मलाई विश्लेषण गर्न नलगाउँ, किनभने यो जम्मैले देखाएको छ। यति लम्पसारवाद हो, देशले आफ्नो राजनीति आफ्नो कुटनीति बोक्न सकेन। यो किन बोक्न सकेन भन्दाखेरि त्यो राजा महेन्द्र जस्तो, मनमोहन जस्तो, पुष्पलाल जस्तो, विश्वेश्वर प्रसाद कोइराला जस्तो आत्मा स्वाभिमान भएको आफ्नो राष्ट्रको मर्यादा बोक्न सक्ने नेतृत्व त्यसपछि विकास हुन सकेन। सायद मदन भण्डारी हुन सक्थे, समयमै उनलाई अवसान गरियो।
इतिहास यहाँले कोट्याउनु भयो। नेपालको इतिहास कस्तो देखिया रहेछ भने 7 सालको नेपालको राजनीतिक परिवर्तन पनि काहीँ न काहीँ त्यो दिल्ली सम्झौतामै गएर टुङ्गेको रहेछ। 46 सालको परिवर्तनमा पनि भारतीय नेताहरूको हामी कोलाहल ठुल्ठुलो आवाज सुनेको मैले पनि देखेँ, तपाईँले त झन् एकदम प्रत्यक्ष बेहोर्नु नै भयो। 62-63 को आन्दोलन र जो परिवर्तनको हामी कुरा गर्छौँ, जनयुद्ध भनेर भन्छौँ, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीतिको यो कोर्समा आएको छ। तपाईँले कम्युनिस्टहरूको बारेमा कुरा गर्नुभयो, हो कम्युनिस्टहरू राष्ट्रियताको कुरा गर्छन्, देशभक्तिको कुरा गर्छन्। पछिल्लो समयमा नेपालको राजनीतिमा कम्युनिस्टहरूलाई नेपाली जनले मत पनि धेरै दिएका छन्। समग्र कम्युनिस्ट जोड्ने हो भने अरू बडा निरीह अवस्थामा प्रवेश गर्ने नेपालको राजनीति कटु सत्य पक्ष पनि हो। तर कम्युनिस्टको नेतृत्वमा शासन छ, कम्युनिस्टहरू समग्रमा बहुमतमा पनि छन्, तर नेपालको जुन राजनीति छ बडा गन्दा छ, जनताको कन्तबिजोग अवस्था छ। नेपालको अस्तित्व र नेपाली पनि यो हविगतबाट गुज्रिरहेका छन्। त्यो आस्थामा रहेको, त्यो आस्था जनाएको नेपाली जनले अनि त्यो कम्युनिस्ट नेतृत्व अहिलेको यो अनि यो फेलर नेतृत्वको हामी कुरा गर्दा यो के भए बताउनुहोस् त, कम्युनिस्ट भन्नेहरूमा यो परिस्थिति कसरी सिर्जना भएको?
तिनवटा गुण नेपालको कम्युनिस्ट मुभमेन्टमा देखिन्छन्। नेपालको कम्युनिस्ट मुभमेन्ट लेनिन पछाडि स्टालिनको टाइममा अत्यधिक ज्यादा विकास भयो। त्यसकारण कतै न कतै त्यो स्टालिनवादी सोच आफूभित्र फरक मतलाई स्वीकार गर्न नसक्ने चरित्र देखियो। त्यसकारण सबै मिलेर पार्टी बनाउँछन् अनि पार्टी बनाएर एउटा नीतिमा जब सामान्य नीतिमा फरक हुन्छ, एउटाले अर्कोलाई गद्दार, संशोधनवादी भन्न थाल्छन्। यो इतिहास आएको छ, यसमा धेरै नजाउँ। र यो कारणले गर्दाखेरि नेपालको कम्युनिस्ट मुभमेन्टका नेताहरू र कम्युनिस्ट मुभमेन्टमा लागेका बौद्धिकहरू क्रिटिकल हुन सकेनन्, समालोचनात्मक हुन सकेनन्। यहीँनिर जोड्छु अर्को एउटा कुरा पनि, 2007 साल पछाडि 2007 सालमा विश्वेश्वर प्रसाद कोइराला आफै बौद्धिक थिए। यसबारेमा दुईटा मत छन्। यो त्यति बेलाको प्रधान न्यायाधीशको बारेको एउटा छोटो सन्दर्भ, हरिप्रसाद प्रधान,
कृपया कृपया
उनलाई ल्याउनु हुँदैन थियो, विदेशीलाई नागरिकता दिए भन्ने एउटा भनाइ छ। अर्को भनाइ उनले नै हो देशमा न्याय प्रणालीको एउटा जग बनाए, राजा महेन्द्रले फलानुलाई जिताइदिनु भनेर एउटा लेखेर पठाएछन्। अनि उनले जवाब के दिएछन् त्यति बेला भनेर भन्दाखेरि, सबै न्यायिक अधिकार त सरकारकै हो, सरकारले यसो गर्न मिल्छ, तर सरकारले मलाई प्रधान न्यायाधीश बनाएर मुद्दा छिन्ने क्रममा चाहिँ अधिकार मलाई दिया हुनाले निर्देशन दिन चाहिँ नमिल्ने भएको हुनाले मैले निर्णय गरेपछि मुद्दा बदर गर्ने सरकारमा भनेर भन्यो। त्यो मान्छे
त्यो ल्याकत राख्ने त्यस्तो व्यक्तित्व
ल्याकत राख्थे। अब हेर्नुहोस्, त्यहाँनिर विश्वेश्वरले ल्यायो, विदेशको भोलि दोषै लाग्ला कि भने जस्तो गरेर पनि हरिप्रसाद प्रधान त्यस्ता तपाईँको गेवालीजीहरू जो इन्डियामा हुनुहुन्थ्यो त्यति बेलाको इतिहास लेख्ने, हेर्नुहोस् देशका सटिक बौद्धिकहरू जसले त्यो दिन सक्थे सबै फर्काएर ल्याए, दिल्ली रमण रेग्मीदेखि लिएर त्यो त्यति बेला विश्वेश्वरले। त्यो युग पछाडि नेपालमा बौद्धिकता राज्यले प्रयोग गर्ने क्रम सदाका लागि समाप्त भयो। र नेपालमा कम्युनिस्ट मुभमेन्टभित्रको त्यस अर्थमा बौद्धिकता नेपालको कम्युनिस्ट मुभमेन्टको दुश्मन हो, यस्तो सोचिन्छ भित्र। तपाईँले जान्ने हुनुभयो भने तपाईँलाई लाग्ने आरोप के हो भने घमण्डी छ, फटा छ, एकल काँटे छ, यिनै यिनै दोष हुन्, सुनिँदैन हेर्नुहोस्। त्यसकारण तपाईँ कम्युनिस्ट मुभमेन्टभित्र या पूर्ण कार्यकर्ता बन्नुहोस्, सङ्गठनमा बस्नुहोस्, कुद्नुहोस्, या बाहिरै बस्नुहोस्। यो कम्युनिस्ट एउटा कल्चर। यही सायद कल्चरले होला नेपालको कम्युनिस्ट मुभमेन्ट जब उर्वर तरिकाले विकास भएर आयो, त्यो उर्वर तरिकाले विकास हुँदाखेरि जनताले धेरै ठुलो आशा गरे। त्यो उर्वरताले काहीँ न काहीँ नेपालको कम्युनिस्ट मुभमेन्टमा एक किसिमको कतिपय नेताहरूमा एउटा घमण्डीपन पनि विकास गर्यो, एक किसिमको घमण्ड, त्यो म महान हुँ, म जे पनि गर्न सक्छु। अहिले पनि भाषा सुनिन्छ नि, हामी समाप्त पारिदिन्छौँ, हामी डुबाइदिन्छौँ, हामी यो गर्छौँ भन्ने भाषा अहिले पनि आउँछन् के। एउटा त्यो। तेस्रो कल्चर के हो भनेर भन्दाखेरि दुनियाँ स्मार्टफोनबाट चल्ने भइसक्यो। अहिलेको संसारको शोषण पश्चिमी राष्ट्रहरूले ज्ञानको शोषण गरिराखेका छन् हामीहरू जस्ता देशमाथि। हाम्रा गतिला इन्जिनियर उनीहरू लान्छन्, हाम्रा गतिला वकिल उनीहरू लान्छन्, हाम्रा गतिला डाक्टर, सबै हामीले हाम्रो राजस्व प्रयोग गरेर उत्पादन गरेका हाम्रो राम्रो जनशक्ति जति उहाँ लगेर उनीहरू प्रयोग गर्छन्। यो ज्ञानको दासता हो क्या। यो ज्ञानको दासता चले बेला अहिलेको वर्ग शत्रुपन, अहिलेको यो वर्ग सङ्घर्ष त धनी मुलुकले गरिब मुलुकको ज्ञान चोरेको कुरामा होला नि, लड्नुपर्ने त यो होला नि। यो बारेमा चासो छैन। अहिले पनि हामी के भनिरहेछौँ भन्दाखेरि अहिले पनि हामी गाउँमा बल्ल तल्ल 7 महिना धानको भात खाने, 3 महिना मकै कोदो खाएर भात खाने एउटा गाउँको, अनि भात खानका लागि छट्याइ फट्याइ गर्ने मान्छेलाई वर्ग शत्रु भनेर हिजो 10 वर्ष आन्दोलन भएको होइन। यो मानसिकताबाट हाम्रो यो वामपन्थी आन्दोलन आउन सकेन। जनताले मौका दिए, उहाँहरूले विकास लगिदिएको भए, इन्फ्रास्ट्रक्चर बनाइदिएको भए, विश्वविद्यालयहरू राम्रो बनाइदिएको भए, सबै कुरा। म तपाईँलाई एउटा कुरा, म खुर्कोट गएको थिएँ 2-3 महिना अगाडि, मैले फेसबुकमा पनि यो लेखेँ। म मान्छेहरूसँग बडा सजीव तरिकाले कुरा गर्छु, टेलिभिजनमा म जुन तरिकाले कडा पद राख्छु, म मान्छेसँग फरक तरिकाले, एउटा गाउँले तरिकाले। एकजना तामाङ 60-65 वर्षको मान्छे पर्खाल लाउँदै रहेछन्, त्यो टोपीको भित्रपट्टिबाट पसिना पुसे, मैले चिने जस्तो गरेर यो के गर्ने होला दाइ, हाम्रा यी देशका नेता त बर्बाद गरे, के गर्ने होला यिनीहरूलाई भने, के गर्ने, मुखा थुक्दिने भनेर भन्यो। शब्द यही हो। अनि मैले तुरन्तै उनलाई एट्याक गरेँ, मुखमा थुकेर समस्या समाधान हुन्छ त दाइ? होइन, यिनीहरूले के गर्न परेको छ, सबै काम त हामीले गरेको छ नि। यिनीहरूले काठमाडौँमा बसेर घुस खाएर यहाँ हामीले दुध उत्पादन गरेको छ, धुलो दुध ल्याएर घुस नखाएर हाम्रो दुध बेच्न दिए त हामी देश बनाउँ त हामीले हो नि, यिनीहरूले गर्नुपर्छ भने। अनि उनले मलाई भने, एउटा कुराको जवाब दिनुहोस् त, तपाईँ दुध कतिमा किन्नुहुन्छ काठमाडौँमा? 40 रुपियाँमा 1 लिटर। हामी 70 रुपियाँमा बेच्छ, तिमी 40 रुपियाँमा पाउँछ भने। अब उनले हेर्नुहोस्, 70 रुपियाँमा त उनीहरू दुध बेचिरहेछन् गाउँमा, अनि यहाँ 40मा भनेपछि हामीले खाएको दुलो। यदि इमान्दार हुने हो भने, राष्ट्रियताको कुरो बन्द गरौँ, देशभक्त नेता बनिदिने हो भने यो देशका जनताले के उत्पादन गरेका छैनन्, यो देशका जनताले के बनाएका छैनन्, सबै कुरा जनताले आफै विकास। ए बाबा, बेमान नगरिदिनुहोस् न, जनतालाई बाटो बनाउन दिनुहोस्, जनतालाई गाई पाल्न दिनुहोस्। गाई पाल्या छ त्यहीँ कमिसन छ, दुध छ त्यहीँ कमिसन छ, तपाईँको कालो धन्दाको व्यापार गरेको छ, यो धन कसले कमाइराखेको छ? गरिब जनताले कमाएको छ। त्यसकारण कम्युनिस्टहरूले शासन गर्न जानेनन् र अब पनि सिकेनन् भने देशमा वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनको भविष्य खतरा छ यदि उहाँहरू शासन गर्न जान्नुहुन्न भने।
बडा सान्दर्भिक विषय उठान गर्नुभयो। के हुन्छ त बताइदिनुहोस् त। थेगिन्छ यो जुन परिवर्तनको हामी कुरा गर्छौँ, थेगिने अवस्थातर्फ उन्मुख छ कि के हुन्छ? किनभने मैले यो विषय एकै सन्दर्भमा मात्रै म जोड्छु। 74 माघ 7 सम्ममा 3वटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। मधेसी मोर्चा भनेर भनिन्छ नि, अहिले राष्ट्रिय जनता पार्टी भएको छ, सङ्घीय समाजवादी फोरम नेपाल पनि छ। यसको मुद्दालाई सम्बोधन गर्नका लागि संविधान संशोधन भनेर भनेको छ, शासक पक्षले त्यो प्रस्ताव ल्याएको छ। प्रतिपक्ष यदि संविधान संशोधन भयो भने यो राष्ट्रहित प्रतिकूल हुन्छ र असंवैधानिक छ भनेर भन्छ। मधेसीलाई सम्बोधन गर्ने नाममा अनि प्रमुख प्रतिपक्ष मानिलिनुहोस् त्यो संविधान संशोधन भयो भने प्रमुख प्रतिपक्ष असहमत हुने, त्यस्तो उसलाई बाइपास गरेर अघि बढ्ने स्थिति बन्छ। मधेसीलाई पेलेर जान सक्ने अवस्थामा हामी छैनौँ, किनभने नेपालको आन्तरिक राजनीतिमा बाह्य क्षेत्रको प्रभावको विषय पनि त्यहाँ जोडेर हेर्ने गरिन्छ। त्यो मुभमेन्टलाई पनि काहीँ न काहीँ तार जोडिएको विषयसँग जोडेर हेरिएको छ। अब बताइनुहोस् त, यो राजनीति थेगिने, प्राप्त उपलब्धि र राजनीतिले लिने कोर्स।
यदि गाडी भिरको बाटो हिँड्यो र काहीँ न काहीँ अन्त भिरमै हुन्छ भने त्यो गाडी खस्छ। त्यो गाडी भिरबाट नखसोस् भन्नका लागि पहिलो त भिरतिर जानै हुन्न। यदि बाटो अप्ठ्यारो हिँडाउने भने पनि राम्रो चालक हुनुपर्छ। अनि त्यो चालकमा बसे त्यो गाडीमा बसेका सबै सवारीका मान्छेहरूले पनि ड्राइभरलाई उत्साही पार्ने, डिस्टर्ब नगर्ने काम गर्नुपर्छ, अनि मात्रै गाडी बच्छ। अब हेरौँ यो अहिलेको समस्या कसरी आयो, म अलिकति त्यसमा नि हेरौँ। संसारको संविधान जहाँ जहाँ बन्यो, अमेरिकाको फिलाडेल्फिया, अनि फ्रान्सको कन्स्टिट्युएन्ट एसेम्ब्ली, अनि इटलीको कन्स्टिट्युएन्ट एसेम्ब्ली, भारतको संविधान सबैभन्दा यहाँ संविधान कसले बनायो?
संविधानलाई आधिकारिकता र घोषणा गर्यो राजनैतिक शक्ति र राजनैतिक पार्टी र राज्यले। संविधान त विद्वानले बनाए नि, अम्बेडकरले बनाए, डाक्टर राव भन्ने थिए अर्को, हैन, उनले बनाए। उनीहरूले पहिला जवाहरलाल नेहरूलाई 16 बुँदा बनाएर पहिला यो पास गर्नुहोस्, यसमा संविधान बन्छ भनेर पहिल्यै पास गराए। तपाईँको अमेरिकाको संविधान बनाउने विद्वानहरूकै किताब अहिले पनि हामी संविधानमा पढिरहेछौँ। कहाँ राजनीतिज्ञले बनाए? यो मात्रै एउटा संविधान सभा हो देशमा जहाँ देशका बुद्धिजीवीलाई भित्र छिर्नै दिएन। यदि 150 जना राजनीतिक शास्त्रका इमान्दार प्राध्यापकहरू, कानुनविदहरू संविधान सभाभित्र उहाँहरूले काम गर्न दिएको भए संविधानका यी अहिलेका कतिपय जटिलताहरू स्वत समाप्त हुन्थे, संविधान सकुशल आउँथ्यो। तर विदेशी भित्र जान पाए, नेपाली बौद्धिक जान पाएन। यो कसलाई दोष दिने? यो एउटा मात्रै राजनीतिक पार्टीलाई दोष दिने? सबै उहाँहरू दोषभागी हुनुहुन्छ। समस्या संविधानले के ल्यायो भन्दाखेरि मधेसी जस्तो शब्द ल्यायो। मधेस छ कि छैन थाहा छैन, त्यो ठाउँलाई कहिले मधेस भन्यो त्यो पनि थाहा छैन। त्यो नेपालको तराई हो या नेपालको तराई होइन भने त्यो बिहार हो, एकैछिन मानिलिउँ न। 3500 वर्ष अगाडिदेखि यो नेपालको भाग छ। गोन्डासम्म नेपालको सिमाना छ एकपल्ट, गलगलियासम्म नेपालको, चम्पारण, सीतामाडी यो सबै नेपाल छ, नेपालको तराई हो। यदि नेपालको तराई नहुने हो भने त्यो भारतको भाग हो, भारतको भाग हुँदा त्यो भारतीय हो, नेपालको भाग हुँदा त्यो नेपालको तराई हो। कहाँ छ मधेस भने? मधेसी भन्ने। अब हेर्नुहोस्, मधेसको यो समस्या कसरी आयो अहिलेको संशोधनमा भन्दाखेरि, संशोधन हुने कि नहुने भन्दा पनि तल जरामा जानु पर्यो नि। पहाडमा बाहुन, खस, छेत्री, राई, लिम्बू, गुरुङ, मगर भनेर जनजातिलाई बाँडियो, अनि आर्य, खस आर्य भनेर बाँडियो, दलित भनेर बाँडियो। पहाडे भने भए हुन्थ्यो नि त, किन पहाडमा पहाडे भनेर एकमुष्ट कन्स्टिट्युन्सी क्रिएट गरिएन? तर मधेसमा के गरियो? मधेसी भनियो। 0.7% ब्राह्मणहरू छन्, 0.5% राजपूत छ, 0.5% कायस्थ छ, 10% यादव छ। मधेसी पपुलेसनको जम्मा 12% करिब करिब भयो। सत्तामा को छ? राजनीतिक पार्टीमा को छ? 6 डोम, 6 चमार। संविधानले युगौंदेखि डोम बनाइएको, मरेका गाईबस्तु फ्याँक्ने चमार बनाइएको, मुसहर जो त्यही धरतीको उत्पत्ति हो त्यही छ, त्यहाँको त्यो खतमे मधेसका जनजातिलाई अधिकार सम्पन्न बनाउनु पर्नेमा बनाइयो। मधेसीका नाममा यी 3 जात 4 जातलाई सबै मधेसको 92% अरू जनताको पनि भाग उहाँहरूले खाने। अनि उहाँहरू मधेसीका लागि के भन्ने भनेर भन्दाखेरि, मधेसीका लागि के भन्दा मधेसमा पहाड पनि भएको हुनु, यहाँनिर संविधानले यहाँभन्दा ठुलो। अहिले त्यो संशोधन गर्न म अहिलेका नेपालका राजनीतिक पार्टीलाई भन्छु, यो छलफल हिजो किन गर्नु भएन? यो देश डुब्दैन। म यहाँसँग प्रश्न कुरा गर्छु, 3500 धानिएको देश हो, यसका जरा गरा छन्। तर यस्तो इतिहास नलेख्नुहोस् मेरा नेताजीहरू। जसरी फ्रेन्च क्रान्तिमा रोबस्पियरदेखि धेरैले क्रान्ति गरे, तर गल्तीले गर्दा उनीहरू नै भोलि उनीहरूले बनेको जिलेटाइनमा काटिनुपर्ने स्थिति थियो। तपाईँहरूले बनाएको सिस्टमले यस्तो माहौल क्रिएट नगर्नुहोस्। तपाईँ नकाटिनु होला, तर इतिहासले तपाईँलाई भोलि डाम्नेछ। तपाईँहरू समस्याको समाधान के हो म भनिराखेको छु। ए बाबा, 1% लिट्रेसी हुन नसकेको मुसरलाई बुढा नीलकण्ठ लगेर राखिदिनुहोस् न, त्यहाँ पढाउनुहोस् न। किन मन्त्रीका छोराछोरी यहाँ पढ्ने? म उहाँहरूलाई चुनौती दिन्छु, तपाईँहरूका छोराछोरी बुढा नीलकण्ठमा किन पढिरहेछन्? बाहिर आएर भन्नुहोस् कसका छन्, आजैबाट निकाल्नुहोस्, भोलि जनताले देख्छन्। त्यहाँ लगेर स्कुल हाल्नुहोस्, तिनीहरूलाई पढाउनुहोस्, डोमलाई स्कुल लगेर पढाउनुहोस्। मधेसको आन्दोलनको सबैभन्दा ठुलो समर्थक म हुँ। मधेसी गरिब जनताको उन्नति होस्, मधेसी गरिब जनताले भात खान पाओस्, मधेसी गरिब जनताले स्कुल पढ्न पाओस्, त्यो त संविधानले ग्यारेन्टी गरेन नि। ग्यारेन्टी के गर्यो? मधेसीलाई हक। मधेसीको ब्राह्मण, कायस्थ, राजपुत र यादव 12%। अनि जहिले पनि गाली के? खसरा आर्य। मैले यो देशको के पाएको छु? झलनाथ मन्त्री हुँदा, प्रधानमन्त्री हुँदा अब कुनै झुकिएर म एकपल्ट महान्यायाधिवक्ता भएँ। मैले मेरै पैसाले पढेँ, मेहनत गरेँ, यो देशलाई काम लाग्छ भनेर मेहनत गरेर मैले सामुदायिक कलेज बनाएँ। मलाई किन गाली? मैले के खाएको छ कसको? केही पनि खाएको छैन। भनेपछि सिम्पल म बाहुन भएका कारणले गाली खाने? यो देशमा मेरा पुस्ताहरूको इतिहास मैले गन्दा भेट्टाएको छैन। आदिवासी हौँ हामी।
यही जन्मिया हो मेरा बाबुका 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 पालामा। अनि खस आर्य भन्ने हो। किन भनिएन भने हो म बाहुनवादको विरोध गर्छु, संस्कारको कुरो गर्ने, विज्ञानको विरोध गर्ने, अनि प्रगति हुन नदिने, जातपातको कुरा गर्ने, दलितहरूमाथि भेदभाव गर्ने, छुवाछुत गर्ने र श्रीमती मेरी नोकर्नी हुन् र कुट्ने संस्कारको म विरोध गर्छु। त्यो बाहुनवाद हरेक जातिमा छ। बाहुनवादी आफू नहुनका लागि मधेसको झा के भनिरहेछ जो आन्दोलनमा छ, खस आर्य, ऊ बाहुनवादी होइन, बाहुनवादभित्र त ऊ पनि पर्छ नि त।
यो जातीय र क्षेत्रीयतावादको जुन एउटा संस्कार हामी कहाँ विकास गर्ने काम भयो, यो कसले गरिरहेछ? यो पछिल्लो समयमा झन् ओभरग्राउन्ड भएर कसिएर कसरी आयो,
यो एक्ज्याक्टली म यही आउन चाहन्थेँ। अब हेर्नुहोस्, अब नेपालभित्र यो कसले उठायो? हामी प्रत्यक्ष देखेको इतिहासमा 200 वर्षको रेकर्ड हामीसँग प्रष्ट छ। माथिल्लो घरमा बाहुन थियो, तल्लो घरमा लिम्बू थियो, ओल्लो घरमा राजपूत थियो, पल्लो घरमा झा थियो, पल्लो घरमा डोम थियो। कुनै जातिले कुनै जातिलाई जातिका रूपमा हेपेन। बाहुन धनी भयो, बाहुन भयो, उसले छिमेकीलाई हेप्यो। लिम्बू जनजाति थियो तर जमिनदार भयो, उसले छेउको बाहुनलाई पनि हेप्यो। यो वर्गीयता हो, यो जातीयता होइन। मात्रै मधेसमा केही जातिले केही जातिलाई, जस्तो चमारहरूलाई, त्यस्तै पहाडका सबैले दलितहरूमाथि भेदभावको कुरो गरे। यो जातीयता होइन, यो भेदभावको कुरो हो। भेदभाव केमा भनेर भन्दाखेरि उनीहरूको प्रोफेसनमा, उनीहरूको व्यवसायमा, उनीहरूको व्यावसायिकतामाथि अन्याय गरे, व्यावसायिकतालाई अपमान गरे अनि भेदभाव गरे। तर दलित नै घिमिरे छ, बाहुन नै घिमिरे छ। प्रधानमन्त्री दाहाल छन्, दलित पनि दाहाल छ। तर एउटा दलित जो दाहाल छ ऊ कोदाला बनाउँछ, एउटा दाहाल जो प्रधानमन्त्री छन्, प्रधानमन्त्री दाहाल आफूलाई ठुलो र कोदालो बनाउने दाहाललाई सानो देख्छन्। त्यसैले यो जातको होइन, व्यावसायिक र सामाजिक अन्याय हो। हेर्नुहोस्, यो कुरो हामीले बुझेनौँ। जब 2007 साल पछाडि नेपाल अलग भयो, नेपालमा एउटा आफ्नै संस्कृति, किनभने भारतको संस्कृति त हिन्दुइजम पनि होइन, त्यो कुनै होइन, त्यो त ब्रिटिसहरूले समाप्त पारिसकेका छ। त्यो उनीहरूले भारतीय भन्छन्, भारतीयले बोले भारतीयले गरे संस्कृति हो, तर त्यो त ब्रिटिसले रोपिदिएको हो, त्यो म्याकुलीले 1830बाटै सिद्ध्याएको हो। नेपालमा ओरिजिनल एउटा यो हिन्दुइजम होइन, ट्रान्स हिमालयन कल्ट कल्चर थियो। त्यसभित्र बुद्धिज्म मिसिएको थियो, हिन्दुइजम मिसिएको थियो, मुन्दुम थियो। हामीले संसारलाई तिनवटा धर्म दियौँ। एउटा वैदिक, यो फर्पिङमा गएर हामी त्यो दक्षिणकालीमा गएर बोका चढाउँछौँ नि हिन्दूहरूले, एउटा त्यो कल्ट धर्म दियौँ, बुद्धिज्म दियौँ र मुन्दुम। हेर्नुहोस्, किराँत धर्मको मुन्दुम यति वैज्ञानिक तपाईँको धर्मशास्त्र छ, त्यो सामाजिक विज्ञान, त्यो तिनवटा लिएर हामी बोक्यौँ। त्यसकारण मैले गौरव साथ भन्छु, म बाहुन हुँ जातले, तर म किराँत प्रदेशमा जो मेरो सभ्यता किराँत हो, त्यसैले सभ्यताले किराँत हुँ, जातले बाहुन हुँ। मलाई यो भन्न लाजै छैन। सभ्यताले एउटा लिम्बू किराँती हो, जातले हो जनजाति वा लिम्बू हो, ऊ किराँती र लिम्बू हो, म बाहुन र किराँती हो। यो कुरो त इतिहासले इस्टाब्लिस गरे। त्यसकारण यो कल्चरलाई तोड्न पर्ने आवश्यक देखा हुनाले 7 साल पछाडि हाम्रोमा केही विदेशी फ्रेन्च, ब्रिटिस, स्पेनिस, जर्मनहरू आएर संस्कृताइजेसनको कुरा गरे। पहिला हाम्रा थुप्रै प्राध्यापकहरू, हिजो सौरभजीले अस्ति एउटा राम्रो आर्टिकल लेख्नु भएको छ, उहाँले लेख्नुभयो त्यो अमेरिकन विश्वविद्यालयमा जान पाउने लोभले हाम्रा त्यति बेलाका थुप्रै प्रोफेसरहरूले संस्कृताइजेसन उठाए, अनि त्यसकारण हामी भेदभाव गर्छौँ, नेपालमा भेदभाव छ, यो खालका कुरा उठाए। र अहिले पछिल्लो समयमा मैले तिनवटा कुरा हेर्ने गरेको छु। अब यो यहाँले मलाई उठाइदिनु भयो, विश्लेषण गर्नु पर्यो। जब भारत 1947मा बेलायत भारत छोड्यो, बेलायत भारत छोड्ने पक्षमा छैन, जबरजस्ती छोड्नु पर्यो। त्यसैले एक किसिमको कुण्ठा छ उनीहरूसँग। त्यसकारण उनीहरू कहिले पनि दक्षिण एसिया प्रभावकारी, विकसित र धनी होस् भन्ने चाहँदै चाहँदैनन्। किनभने एउटा शासकले, एउटा मालिकले आफ्ना हिजोका नोकरहरू धनी भएर राम्रोसँग हिँडेको देख्न चाहँदैन क्या, त्यही छ, पचाउन सक्दैन।
पचाउन नसक्ने।
त्यसपछि कमनवेल्थ बनाएर भारतलाई कमनवेल्थमा हाले, अनि हरेक कुरामा डोमिनेसन गर्दै आए गर्दै आए। कोल्ड वार सुरु भयो। कोल्ड वारको बेलामा उनीहरूले अब भारत सोभियत युनियनसँग लाग्यो, त्यसकारण त्यहाँ केही गर्न सकेनन्। कोल्ड वार सिद्धिसकेपछि अब फेरि वेस्टर्नरहरू मल्टिनेसनलिजमको कन्सेप्ट लिएर आए, यो बहुराष्ट्रियताको कुरा लिएर आए। हामी भन्दैछौँ देशभक्तिको कुरो, यो राष्ट्रियताको कुरो होइन।
अब अहिले पछिल्लो समयमा आउँदाखेरि उनीहरू राष्ट्रियताको कुरा उठाउँदैछन्, ट्रम्प राष्ट्रियताको कुरा गर्दैछ, क्यामरुनदेखि लिएर सबै ब्रेक्जिट राष्ट्रियताको कुरा छ, फ्रान्सको इलेक्सन देखिहाल्नुभयो, स्पेनमा राष्ट्रियताको कुरा उठिरहेछ। उनीहरू राष्ट्रियताको कुरा उठाइरहेछन्, तर उनीहरू हाम्रा जस्ता देशमा आएर राष्ट्रियता होइन, एथनिक नेसनलिजम, बहुराष्ट्रियताको कुरा उठाइरहेछन्। यो किन उठाइयो भन्दाखेरि भारतलाई लाग्दो हो मधेस पहाड र हिमाल फुटाएर यहाँ मधेसीहरूलाई चेपेर मधेसीहरूको पक्षमा बोलेर नेपाललाई कब्जा गर्न सकिन्छ। म भारतीय मित्रहरूसँग टेलिफोनमा भन्दैछु, नेपालमा मधेसी र पहाडे भनेर छुट्याएर, नेपालमा मधेसी र पहाडेका र जनजातिका प्रान्त भनेर छुट्याएर बेलायत र वेस्टर्न शक्ति तिम्रो विरुद्धमा काम गर्दैछन्। यदि नेपालमा मधेसी पहाडी जनजातिको यो अहिलेको नारा स्थापित भयो भने हेर्नुहोला भारतको दुर्दशा के हुन्छ। त्यसकारण भारतलाई समाप्त पार्न पश्चिमाहरू नेपालमा खेलिरहेछन्। तपाईँलाई एउटा तथ्याङ्क बताउँछु, यो हामी धेरै साथीहरूले अध्ययन गरिरहेछौँ। इलाम र चाराली, जोगबुढा र त्यो तल के भन्छ एउटा मैले बिर्सेँ त्यहाँको एउटा सानो अतरिया कि के भन्छ होइन, यो बीचको पूर्व पश्चिमको बेल्टमा इसाईकरणको आन्दोलन पनि यहीँ छ। यो ठाउँका सबै परम्परागत व्यवसायमा यहाँ बस्ने मान्छेहरूबाट डिस्प्लेस गरिँदैछ र यो ठाउँमा जातीयता रोपिएको छ। यदि नेपाल कमजोर भयो र नेपालमा जातीयता रोप्न सकियो भने होला नेपाललाई युगोस्लाभिया बनाउन सकिएला, दुर्भाग्य होला हामी नेपालीको, तर यो रोग अल्टिमेटली लाग्नेवाला छ भारतलाई। भारतीय मित्र र भारतीय शासकहरूलाई अनुरोध गर्छु, नेपाललाई शान्तिपूर्ण बस्न दिनुहोस्, नेपाललाई उसको कल्चर विकास गर्न दिनुहोस्, तपाईँ हामी मिलेर बसौँ, तपाईँहरू सहकार्य गरौँ, तपाईँ हामी हाम्रो विरुद्ध सानो देशमा नखेल्नुहोस्। यदि हामीलाई खेल्नुभयो भने, यदि मेरो बाख्रा गोठमा, मेरो बाख्रा पाल्ने गोठमा तपाईँले आगो लगाउनु भयो भने बुझ्नुहोस् मेरो बाख्राको खोर तपाईँको घरसँग टाँसिएको छ। यो यसका मोहरा बनाइयो हाम्रा केही मधेसी नेताहरूलाई। किन बनाइयो? किन बनाइयो भन्दाखेरि यो मोमेन्ट जनजातिबाट उठाइयो भने यो पश्चिमाले गरेको भन्ने दोष लाग्न सक्छ, चीनले आपत्ति गर्न सक्छ। यो पहाडीबाट उठाइयो भने यो हुन सक्छ, तर मधेसबाट उठाइएपछि दोष कसलाई लागिरहेछ? भारतलाई। दोष जति यो उठाएको भारतलाई लागिरहेछ। तर हाम्रा मधेसी साथीहरू, हाम्रा मधेसी विद्वानहरू थुप्रै असङ्ख्य गतिला मधेसी बुद्धिजीवी र साथीहरू छन्, तर केही बुद्धिजीवी र केही मधेसी नेताहरू हाम्रो चुनाव सार्न लन्डन पुगेर मोसन दर्ता गराउनुहुन्छ, राजदूतावासमा मिटिङ बस्नुहुन्छ, अनि सबै पश्चिमतिर जानुहुन्छ र सबै पश्चिमका मान्छेले मधेसीमा अन्याय छ भन्छन्। आइसिआरसीले अध्ययन गरेछ, त्यो के अरे के भन्छ के क्राइसिस ग्रुप भन्नेले अध्ययन गरेछ तपाईँको मधेसी आन्दोलनको, त्यो रौतहटमा मारिएका 17 जनाको कुरै लेखेन छ, अनि त्यो त्यहाँ बलात्कार गरिएका 18 जना नेपाली केटीहरूको पनि केही गरेन छ, 22-25 हजार नेपालीहरू प्रतिस्थापित भए त्यहाँबाट, तिनीहरूको पनि केही लेखेन छ। अर्थात् उनीहरू पश्चिमाहरूले लेखेको कुनै पनि रिपोर्टमा सरकारले गरे मानवाधिकार उल्लङ्घन लेखेछ, उल्लङ्घन भएको छ लेख्नुपर्छ, तर त्यहाँभित्र मधेसी आन्दोलनको नाममा अपराधीले पहाड बस्ने पहाडियाहरू जो मधेसमा बस्थे उनीहरूमाथि गरेको अत्याचार चाहिँ कहीँ पनि लेखेन छ भनेपछि दण्ड उन्मुक्ति हुन पाउँछ। हेर्नुहोस् यो कसले खेलिरहेछ। मैले यहाँ अब यो सन्दर्भलाई यसलाई एउटा एक लाइनमा सन्दर्भ जोडेर यसलाई सिध्याउँछु।
त्यो मधेस मुभमेन्ट र कृपया
किन यो भयो भन्दाखेरि नेपालका राजनैतिक दलहरू नेपालको थिङ्क ट्याङ्क, नेपालको बौद्धिकता प्रयोग गर्दैनन्, गरिहाले पनि आफ्नो पार्टीको नजिकको गर्छन्। यो बेला नेपालका हर राजनैतिक पार्टीले देशको थिङ्क ट्याङ्क प्रयोग गर्नुपर्ने हो र देशको थिङ्क ट्याङ्क प्रयोग गर्दाखेरि कुनै पनि पार्टीका नेताले जुनसुकै पार्टीलाई आस्था राख्ने वा जुन कुनै पार्टीलाई आस्था नराख्ने सबै बौद्धिकहरूलाई प्रयोग गर्नु पर्थ्यो। विश्लेषण छैन। तपाईँ मान्नुहोस् यो देशसँग मधेसमा यो के भएको छ भन्ने तथ्याङ्क पनि छैन यो शासकहरूसँग।
हाम्रो इकोनोमी कस्तो भएको छ भन्ने पनि छैन। अहिले 7.6% आर्थिक विकासको कुरो उठाइरहेछ नि। अघिल्लोचोटि राम्रो पानी पर्यो र किसानले धान उत्पादन गरेर जिडिपी बढ्यो, यहाँ 6 यो सरकारले गरे हो, सरकारले गरे हो। यो लाज लाग्दैन यो बोल्न कसैलाई? हेर्नुहोस्, त्यसैले हामी मोहरा बनिरहेछौँ। हामी चीन र भारतको विकासलाई तोड्न, चीन र भारतको सम्बन्धलाई तोड्न र चीन र भारतको सम्बन्धलाई तोडेर एसियालाई आर्थिक हब हुन नदिनका लागि पश्चिमाहरूले गरिराखेको, पश्चिमी संस्थाहरूले गरिराखेको, हिजो हिटलरलाई पश्चिमका ब्रिटिस ब्याङ्क र अमेरिकन ब्याङ्कहरूले पैसा लगानी गरेका थिए, त्यस्तै त्यहाँभित्रका यी सङ्कीर्ण संस्थाहरू जो पश्चिमी देशहरूमा छन्, मैले यो पश्चिमी देशभन्दा शासकको कुरो गरिरहेको छैन, यस्ता खालका सङ्कीर्ण संस्थाहरू जो सभ्यतालाई विभाजित गर्न चाहन्छन्, क्लासेस अफ सिभिलाइजेसन हेरौँ यी कुरामा छन्, यिनीहरू एसियालाई कमजोर बनाउनको लागि यिनीहरूलाई लडाउन हामीलाई स्केपगोट बनाइरहेछन्। दुईटा हात्ती लडाउँदा उनीहरू यहाँ हाम्रोमा बसेर हामीसँग उनीहरूको केही लेनदेन छैन, तर हामी उनीहरूको मोहरा बनिरहेछौँ, हामी उनीहरूको खेल्ने खेल बनिरहेछौँ, हाम्रो देश उनीहरूको युद्ध प्र्याक्टिस गर्ने ठाउँ भइरहेछ। जबसम्म हामी यसबाट उठ्दैनौँ र हाम्रो देशको विकासतिर लाग्दैनौँ, हामीमाथि यो खेल भइरहन्छ।
मधेस आन्दोलन र संविधान संशोधन अनि पश्चिमाहरूको त्यो फन्डिङको पनि काहीँ न काहीँ यहाँले विषयलाई अलिकति प्रेरित गर्ने त्यो ढङ्गको पनि सङ्केत गर्नुभयो। यो समग्रले यो मधेस आन्दोलनको इम्प्याक्ट दीर्घकालमा हाम्रो देश नेपाल, उत्तरी छिमेकी देश र दक्षिणमा पार्ने प्रभाव र क्रीडास्थलको पनि यो बन्दै गएको सामरिक हिसाबले बडा महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यो बन्दैछ भनेर भन्नुभयो। अब बताइदिनुहोस् त, यो परिस्थितिले दीर्घकालमा यो क्षेत्रमा, यो भूखण्डमा हाम्रो देश नेपाल र छिमेकी देशमा पार्ने प्रभाव चाहिँ के?
अब एउटा कुरा, जस्तो अघि मैले तिनवटा कुरा पहाडमा भइरहेछन् भनेर भने, त्यो तिनवटा कुरा पहाडमा भइराखेका कारणले गर्दाखेरि चिनियाहरू सेन्सिटिभ स्वाभाविक रूपमा हुनु पर्यो। किनभने नेपालको माथिल्लो हिमाली भागमा जताततै दलाई लामाको चित्र बाँडी राखिएको छ घर घरमा। हाम्रो बुद्धिस्टहरूको, हाम्रो बुद्ध धर्म मान्नेहरूको धर्मको त्यो संस्थापक आराध्य देवता त शाक्यमुनि लगायत अरू बुद्धहरू हुन् नि। दलाई लामा बुद्धका अनुयायी हुन्, तर दलाई लामा तिब्बतका शासक पनि हुन्। तिब्बतका शासकको पूर्व शासक हुन्। तिब्बतका पूर्व शासकको फोटो हाम्रो देशमा राख्नुपर्ने आवश्यकता छैन। चीनलाई सेन्सिटिभ बनाइराखिएको छ मधेसमा यो। अब यो दुइटै उनीहरूले गर्दाखेरि एउटा त हाम्रै देशको कारणले चिनियाहरूको र भारतीयहरूको बिचमा झन् शङ्का बढ्न सक्ने खतरा हुन्छ, हामीले यो मौका दियौँ भने। दोस्रो कुरो, चीनले यो कति म लड्ने, म मेरो सिमाना आफै व्यवस्थित गर्छु र म नेपालसँगको सम्बन्धलाई लो प्रोफाइलमा लान्छु भनेर उसले पुरै टिबेटको नेपालसँग जोडिएको भावमा मिलिटराइजेसन गर्न सक्छ, जो अहिले छैन नेपालसँगको बोर्डरको कारणले। त्यो मिलिटराइजेसन गर्यो भने त्यो इन्डियाको लागि खतरा हो। र यदि नेपाललाई कमजोर बनायो इन्डियाले भने 1600 किलोमिटरमा आफ्नो सुरक्षा गर्नको लागि सायद इन्डियाले त्यही अनुसारको लगानी गर्नुपर्छ। बिलियन्स अफ, अहिले इन्डियाले बिलियन्स 52 बिलियन्स डलर आफ्नो सुरक्षामा खर्च गर्छ यो डिफेन्समा, उसले अर्को 52 बिलियन्स डलर खर्च गर्नुपर्छ। त्यसले उसको बिहार गरिबी नै रहन्छ। त्यसकारण यसको आर्थिक इम्प्याक्ट पनि छ। त्यसकारण यसबाट के देखियो भनेर भन्दाखेरि भारत र चीनमा त्यो बिचमा हुने यो विवादमा पश्चिमी कथित विद्वानहरूले भारतीय पोलिसी मेकरलाई पनि उत्तिकै प्रभावित गरेका छन् र नेपालभित्रका मामिलामा हस्तक्षेप गर्न प्रेरित गरेका छन्। यसको सल्युसन हाम्रो फेलियर हो। हामी यति धेरै फेलियर गर्यौँ। हामीहरू जस्ता हजारौँ मान्छेहरू यी चिजहरू डायलग गर्न इन्डियन इन्टलेक्चुअल्सहरू, इन्डियन नेताहरूसँग, इन्टलेक्चुअलहरूसँग डायलग गरेर यी चिज बताउने हो भने त कुरा बुझ्छन् होला नि उनीहरूले पनि। हामीले यो चाइनिजहरू र उनीहरूलाई नजिकमा ल्याएर डायलग गराउने, यो तपाईँहरू र तपाईँहरू दुवै शान्त रहनुहोस्, हामी तपाईँहरूसँग तपाईँहरूलाई अप्ठ्यारो पार्दैनौँ भन्ने खालको कुरो गर्ने हो भने त बुझ्छन् होला नि। तर हाम्रा नेता सुटुक्क जान्छन्, मलाई प्रधानमन्त्री बनाइदेऊ भन्छन्, फर्किएर आउँछन्। अनि त्यो बनाएपछि उसले बनाएको प्रधानमन्त्रीको त रक्षा गर्नु, त्यो भारतलाई पनि के गाली गर्नु। अब उसले प्रधानमन्त्री बनाइदिन्छ, त्यसलाई अरूले विरोध गर्दा संरक्षण त गरिदिनु पऱ्यो नि, परेन। आफैले बिहे गरिदिएका बेहुलालाई त बेहुलीले हेपिहाली भने त त्यो बेहुलाको संरक्षण त गर्नु पऱ्यो नि त, गरिदिनु पऱ्यो नि त।
मिलान गर्ने, सम्झाइदिने, बुझाइदिने।
त्यसकारण हाम्रो फेलियर हो यो, हाम्रो फेलियर हो। जबसम्म यहाँबाट बुझ्दैनौँ, जबसम्म यहाँबाट अगाडि बढ्दैनौँ, इम्प्याक्ट त गम्भीर हुन्छ, तर हामी आफै सुध्रिन सक्दैनौँ।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, इन सर्टमा बताइदिनुहोस् त, यो प्राप्त उपलब्धि उपलब्धि भन्छौँ अनि जारी भएको संविधान, यो राजनीतिले लिएको कोर्स 74 माघ 7सम्म सम्पन्न गरिसक्नुपर्ने निर्वाचन, संविधान संशोधनको अहिलेको स्थिति, यसको भविष्य, यो प्राप्त उपलब्धि जो भनेर हामी भनिरहेछौँ, यदि हामीले सम्हाल्न सकेनौँ भने, ठेगी खाने स्थिति बनेन भने, कन्स्टिट्युसनलाई त्यो सङ्कटमा पुर्याउने स्थिति बन्यो भने के हुने र यसले लिने राजनीतिक कोर्स चाहिँ के त, यो ठ्याक्कै इन सर्टमा बताइदिनुहोस्।
एकदम फ्रान्समा संविधान सभाले बनाएको संविधान फेलियर भयो, रोबेस्पियरको क्रान्ति असफल भयो, नेपोलियन आए। संसारमा जहाँ पपुलर मोमेन्ट र पपुलर कन्स्टिट्युसन यस्तो अवस्थामा खारेज भयो, अघिल्लो पुस्ताको नेता समाप्त भयो, त्यहाँ डिक्टेटर आएको छ। फ्रान्समा नेपोलियन आयो, देश बनायो। हाम्रोमा डिक्टेटर नआओस् म यो चाहन्छु। डिक्टेटर आइहाले पनि गलत खालको डिक्टेटर नआओस् म यही चाहन्छु। तर हामी भारत र चीनको बिचमा छौँ, त्यसैले नागरिकहरूले सचेत हुने व्यवस्था छ। राष्ट्र जोगाउनका लागि हरेक नागरिकले बुद्धिमत्तापूर्ण पार्टीभन्दा बाहिर गएर आफ्नो पार्टीलाई माया गर्नुहोस्, भोट हाल्नुहोस्, तर पार्टीको राजनीतिभन्दा बाहिर गएर देशभक्तिको कुरो र अहिले देशमा जनताको विकास र देशभक्तिलाई जोड्ने मोमेन्ट सुरु गरौँ। हरेक मान्छेले राष्ट्रलाई जोगाउँ, म यो भन्छु। र राजनीतिक पार्टीहरूले हामीहरू जस्ता मान्छेसँग रिसाउनु पर्ने कारण छैन, यस्ता कुरा बतायो भने रिसाउनु पर्ने कारण छैन, डायलग गर्नुहोस् र नेपोलियन आउने स्थितिबाट नफर्काउनुहोस्। ओलिभर क्रमवेल पनि त्यसै गरी आए होइन। त्यसकारण यो डिक्टेटर आउने स्थितिभन्दा बाहिर गएर तपाईँहरू समस्याको समाधान गर्नुहोस् र देश जोगाउनुहोस्।
बडा अन्तिम अप्ठ्यारो अवस्थामा हामी रहेछौँ, सचेत हुने अन्तिम घडी रहेछ कि।
हजुर,
हस्, कार्यक्रममा आइदिनु यहाँलाई हार्दिक धन्यवाद छ है।
Thank you.
आदरणीय दर्शकवृन्द, आउँथ्यो प्राध्यापक डाक्टर युवराज संग्रौला, पूर्व महान्यायाधिवक्ता, प्रखर वक्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।